बाँके जिल्लाको ९औँ जिल्ला अधिवेशन सुरुवात हुँदैछ। यो कार्यक्रममा मलाई पार्टी केन्द्रीय सङ्गठन विभागको तर्फबाट यहाँहरूका बीचमा सहभागी हुने प्रतिनिधि र यसको व्यवस्थापनको बारेमा मसिनरी जानकारी राख्ने अवसर प्राप्त भयो। यसै सन्दर्भमा यो उद्घाटन सत्रमा समेत मलाई शुभकामनाका लागि आमन्त्रित गर्नुभयो। म आयोजक र सिङ्गो बाँके पार्टीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु र यो जिल्ला अधिवेशन सफलताका साथ आफ्ना लक्ष्यहरू बोकेर आगामी दिनका चुनौतीलाई पार लगाउने गरी सफल होस्, सक्षम र योग्य नेतृत्व चयन गरेर अगाडि बढोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, अहिले मुलुकको राजनीतिको कुरा गर्दाखेरि मुलुकको राजनीतिको मझधारमा हाम्रो पार्टी छ। हाम्रो पार्टीलाई समर्थन गर्ने ठुलो जन समूह छ, ठुलो कार्यकर्ता पङ्क्ति छ, सङ्गठित भएर काममा जिम्मा लिइरहने तलैदेखि माथिसम्मको कमिटी प्रणाली छ। यसलाई नेतृत्व गर्ने सफल र दूरदर्शी नेतृत्व छ र यो मुलुकलाई हाँक्ने, दीर्घकालीन रूपमा समृद्ध बनाउने एउटा नीतिका साथ बनेको सङ्गठित, सुविचारित, अत्यन्त सबल पार्टीको रूपमा हामीले हाम्रो पार्टीलाई लिइरहेका छौँ। त्यो हामीले भन्ने मात्रै होइन, सबै आँकडाले, सबै गतिविधिले, सबै घटनाक्रमले, मुलुकको राजनीतिको निर्णयको सबै प्रक्रियाले यो बताइरहेको छ। अब हाम्रो पार्टी आगामी दिनमा त्यो मिसन 84 को नाममा अथवा 84 भन्दा पहिला पनि हामीलाई चुनौती आइलाग्यो भने त्यसलाई सम्पूर्ण रूपमा पार लगाउने निर्वाचन मार्फत यो मुलुकको जिम्मा लिने नेतृत्व गर्ने तहमा हामी छौँ र त्यस्तो विचार बोकेको पार्टी हो। हामी त्यो गौरवशाली पार्टीका कार्यकर्ता र त्यो गौरवशाली पार्टीका स्थानीय तहहरू जसको नेतृत्व जिल्ला कमिटीले गरिरहेको छ, त्यो जिल्ला कमिटी त्यो पनि लुम्बिनीको सर्वाधिक लोकप्रिय र स्थापित एउटा व्यापारिक केन्द्र, पर्यटकीय हिसाबले स्थापित नगर रहेको नेपालगञ्ज र सिङ्गो बाँके जिल्लाको अधिवेशन हामी गर्दैछौँ। यो अधिवेशनबाट लुम्बिनी प्रदेशमा मात्रै होइन, यो अधिवेशन सम्पन्न हुन साथ सिङ्गो मुलुकमा 77 जिल्लामा सिङ्गो पार्टी पङ्क्तिमा एउटा सकारात्मक अथवा यसको चाहिँ प्रभाव सबलताका साथ पार्टी सङ्गठित हुँदैछ भन्ने एउटा प्रभाव जानेछ। त्यो सन्दर्भमा हामीले यो बाँकेको जिल्ला अधिवेशन 9 अधिवेशन आयोजना गरिरहेका छौँ। म कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो पार्टीको नारा छ समृद्ध नेपाल, सुखी जनता। प्रदेशको कुरा गर्दाखेरि पनि त्यसरी हामीले नारा लगाइरहेका छौँ र हामी यो मुलुकको नेतृत्व गरिरहँदाखेरि हरेक पल्ट हरेक बारी हामीले अरूले भन्दा राम्रो काम गरेर, अरूले भन्दा निर्णायक काम गरेर, अरूले भन्दा राष्ट्रहितमा काम गरेर, अरूले भन्दा जनताको पक्षमा काम गरेर, अरूले भन्दा मुलुकको समृद्धिका लागि काम गरेर हामी अगाडि बढिरहेका छौँ। यस्तो बेलामा यो अधिवेशन गरिरहँदाखेरि हाम्रा समस्त कार्यकर्ता र आम जनताको मनोभावनालाई बुझेर, हृदयगम गरेर, उनीहरूको भावना बुझेर हामीले यो अधिवेशन सम्पन्न गर्यौँ भने मलाई लाग्छ हामीले आँटेका काममा एकपछि अर्को इँटा थपिँदै जाने कुरामा कुनै दुई मत रहने छैन। तसर्थ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आगामी योजनाहरू निर्माण गर्दै यो जिल्लालाई अरू पार्टीको तुलनामा अब्बल पार्टी निर्माण गरेर नेकपा एमालेको लाल किल्ला बनाउने गरी हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो सुझाव छ र हामीले त्यो गर्न सक्छौँ। मैले यहाँको मनोविज्ञान बुझ्दाखेरि यहाँका नेकपा एमालेका पक्षमा रहेका जनसमुदाय र त्यसको पछि पछि लाग्ने आम जनसमुदायको भावना बुझ्दाखेरि, आम पार्टी कार्यकर्ताको भावना बुझ्दाखेरि के बुझेको छु भने पार्टी एक ढुक्का भएर अगाडि बढ्ने, पार्टीमा कुनै मनमुटाव नरहिकन जिल्ला अधिवेशन सम्पन्न गर्ने कुरामा भित्रैबाट भावना बगिरहेका छन्। यो जिल्ला अधिवेशनले आगामी स्थानीय चुनाव, प्रदेश र सङ्घीय चुनावको अभिभारा समेत यसले लिनेछ र कुशलताका साथ 10औं अधिवेशन आयोजना गरेर आफ्नो जिम्मेवारी अर्को कमिटीलाई ह्यान्डओभर गर्ने फेजमा छ। तसर्थ यहाँ रहेका मेरा केन्द्रीय कमिटी निकायमा रहनुभएका सबै कमरेडहरूलाई मेरो हार्दिक अनुरोध छ, तपाईँहरूको समन्वयमा र आम कार्यकर्ता र स्थानीय कमिटीहरूको समन्वयमा जिल्ला स्तरका नेताहरू र प्रदेश स्तरका नेताहरूको समन्वयमा अत्यन्त सघनताका साथ छलफल गरेर हाम्रा सम्भावनाहरूलाई साकार हुने गरी आगामी चुनावमा स्थानीय तह र प्रदेश सङ्घमा अधिकतम हाम्रो लक्ष्य पुरा हुने गरी त्यो क्षमता वहन गर्न सक्ने कमिटी निर्माण गरेर एकदम खुला छलफलका साथ सकेसम्म सर्वसम्मत होइन भने हार्दिकतापूर्वक एकदम खुला प्रतिस्पर्धाबाट, हार्दिक प्रतिस्पर्धाबाट योग्य, सक्षम र निर्विवाद व्यक्तित्वलाई चयन गरेर जिल्ला कमिटी निर्माण गर्नुहोस्, ताकि बाँकेको सन्देश मुलुकभरि र विशेष गरी यो प्रदेशमा यसको अगुवाई गरी हुने गरी जाओस्। यिनै मानेमा यहाँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो केन्द्रीय सङ्गठन विभागको सदस्यको हिसाबले यहाँहरूसित जोडिने क्रममा यहाँहरूका साथमा रहने वचन।